अनि यहाँनिर चाहिँ अलि अचम्मको ठाउँ रहेको छ। अनि सो म तपाईँहरूलाई देखाउन जाँदैछु है। यहाँ चाहिँ अब यो घरहरू हो है, यो मेरो ब्याकग्राउन्डको। अनि यो पनि यो उताको पनि घरहरू हो। अब यो घरभित्र अब म जान्छु होइन। कस्तो अचम्मको लाग्यो मलाई। यो चाहिँ घर हो होइन। अब यो घरबाट हामी कहाँ निस्किन्छौँ है। जस यो चाहिँ रमाइलो रहेछ। अब यो अलि चिसो हुने ठाउँ भएको भएर होला यस्तो। अब यो भित्र यो घर भयो होइन। अनि यो माथि जाने घर छिर्ने ठाउँ होइन। अनि यो फेरि तल छुट्टै के। अब यहाँ छ यस्तो है, यहाँ भिड छ फेरि, यहाँबाट यस्तो भिड छ है। यहाँ चाहिँ भत्केको होला यो चाहिँ। अनि यहाँबाट फेरि यस्तो सिनहरू देख्छ बबाल। जस एकदम रमाइलो भइरहेछ। हामी सुटिङकै क्रममा छौँ तर पनि यहाँ रमाइलो। अब यहाँनिर यस्तो छ घरहरू दामी। यो अब यो घरको भित्रभित्र यस्तो छ होइन। अब यो घर होला, यो चापी लग छ। यहाँ तलबाट फेरि तल चौरी भन्छ के भन्छ यो है। अनि यहाँ यो चाहिँ यहाँ सानो सानो छ यार, के हो यस्तो सानो सानो? यो त एक धार नि छैन होला, यिनीहरू त एक धार नि छैन होला है, एक एक धार नि छैन अरे, सबै सानो सानो छ, सानो सानो छ। अनि यता फेरि भित्र नि यस्तो छ, हेर्छु म देखाउँछु, भित्रभित्र छ। ओए यो जान त फेरि यता त फेरि अलिकति अनुमति लिनुपर्छ फेरि है, फेरि अलिकति अप्ठ्यारो हुनसक्छ। ए यो घरहरू यस्तो के दामी के यार है बाबा। अब यहाँ के चाहिँ ए हाँस के सानो बच्चा है। अब म यता देखाउन जाँदैछु। तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर पक्कै रमाइलो लागिरहेको छ होला भन्ने चाहिँ मैले आशा लिएको छु। यो चौरी, ए चौरी भन्न आयो होस्, चौरी गाई चाहिँ यहाँ रहेछ। ल बाने छ होला, हान्दैन होला यसले। यो चौरी गाई त होला नि होइन। ल के छ यहाँ? कुकुर रहेछ यो, टोक्छ क्या। अब यहाँबाट यसरी देखिने सिनहरू अत्यन्तै सुन्दर ठाउँहरू, अत्यन्तै सुन्दर ठाउँहरू छ हाम्रो देश नेपाल है। जस म चाहिँ भनिरहेको हुन्छु, हिमाल गयो हिमालै सुन्दर, पहाड गए पहाडै सुन्दर, तराई गए तराई नै सुन्दर है। हिमाल पहाड तराई अत्यन्तै सुन्दरताले भरिपूर्ण देश छ हाम्रो नेपाल। अब त्यही हो, अब देशको परिस्थिति यस्तै छ, कसरी हुन्छ हामीले चाहिँ राम्रो गर्नुपर्छ है। ल अहिले चाहिँ अब हामी तेत्याङबाट चाहिँ हाम्रो सुटिङ सकिसकेको छ, त्यहाँको सिनहरू सकिसकेको छ। अब हामी माथि उपर मुस्ताङतर्फ चाहिँ लाग्दैछौँ। अनि यहाँनिर चाहिँ हामी बिच बाटोमा छौँ। अनि यता अलि हावाहुरीले यो धुलोहरू है यो चाहिँ ल्याइरहेको छ। अनि यताको ठाउँ एकदम यो ठाउँ रमाइलो ठाउँ, यो पछाडिको ब्याकग्राउन्ड ठाउँ यो चाहिँ एकदम हेर्दै रमाइलो ठाउँ तपाईँहरू देख्न सक्नुहुनेछ। अनि मसँग चाहिँ अब अघि चाहिँ म गाडीमा थिएँ, अहिले चाहिँ म बाइकमा छु। अनि उहाँ चाहिँ आजको हाम्रो मोडल हुनुहुन्छ। अनि सँगै यहाँहरू धेरैजनाले चाहिँ उहाँलाई चिन्नुहुन्छ। उहाँ चाहिँ एउटा गजलकार भनौँ, सायरी होइन, सायरीहरू धेरै भन्नुहुन्छ उहाँले, राम्रो भन्नुहुन्छ। अनि उहाँको टिकटकमा फलो लाइक मात्रै छ होला 32-33 मिलियन चाहिँ। अनि त्यस पछाडि फलोवर्स त्यस्तै धेरै छ है, धेरैले चाहिँ उहाँलाई चाहिँ चिन्नुहुन्छ। अनि उहाँको सायरी म केही समय मिले पछाडि पनि सुन्नेछौँ उहाँको सायरी। यस्तो छ। ल नमस्कार नमस्कार।
मैले अघि नै भनिसकेँ, उहाँ चाहिँ आजको हाम्रो मोडल हुनुहुन्छ। उहाँ एकदम मिठो सायरी भन्नुहुन्छ। यति बेला केही मुड छ र?
छैन छैन, अहिले चिसो चिसो मौसम छ, तातो तातो ज्यान बनाऊ, माथि गएर भनौँ ल।
ओके, अहिले चाहिँ मुड बनाउँला, माथि यसो एक एक कुनै ठाउँमा गएर चाहिँ भनौँला भन्नुभएको छ। उहाँको सायरी पनि मेरो भ्लगमा तपाईँहरूले चाहिँ यसपालि चाहिँ सुन्न सक्नुहुनेछ है त। ल अब हाम्रो यात्रा, ल अहिले चाहिँ हामी लगभग लगभग उपर मुस्ताङ समथिङ के भन्छ थाहा छैन ठाउँको नाम। यसलाई के भन्छ सरजी? नो आइडिया, केही भन्छ थाहा छैन। अप्पर मुस्ताङ आइसक्यो जस्तो छ। म सिन देखाउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू सिन हेर्न चाहनुहुन्छ। ल हेर्नुहोस् अब यी, ल यी, ल यी, ल हामी चाहिँ अहिले लगभग उपर मुस्ताङ लगभग आइपुगेका छौँ, धेरै माथि आइपुगेका छौँ। यति चिसो हावा चलेको छ अनि हिउँहरू हिमालहरू त तलै छ। ओहो हावा आयो, हावा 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 हावा, ल हेर्नुहोस्। यो चाहिँ चाइना, यो त्यो पारीको भाग चाहिँ चाइना रहेको छ अनि त्यो चाहिँ नेपाल, चाइना र नेपाल होइन। हामी यहाँ चाहिँ अहिले उपर मुस्ताङ टपमा आइपुगेका छौँ। ल यो अत्यन्तै रमाइलो छ, बहुत मजा आइरहेको छ यति बेला चाहिँ। पक्कै पनि यहाँहरूलाई पनि यो भिडियो हेरेर चाहिँ बबाल मजा लिइराख्नु भएको छ भन्ने हामी आशा लिएका छौँ। अझै हेर्दै जाउँ, के के भिडियो चाहिँ इन्ड भएको छैन, अझै के के हुन्छ यहाँहरूको माझमा देखाउँदै जानेछौँ है त। ल ल यहाँ चाहिँ अलिकति अचम्मैको चिज छ अरे भन्ने कुरो छ सुनेर हामी आएको। तर ऊ त्यो घर जस्तो चाहिँ के हो त्यो पुवाल त्यस्तो? ल हामी चाहिँ जाँदैछौँ। यो चाहिँ काली नदी हो, काली नदीको मुहान होइन। काली नदी त्यहाँ माथि त कति ठुलो छ। अब यहाँ आएपछि त काली नदीको मुहान त तपाईँहरू देख्न सक्नुहुन्छ कत्रो छ काली नदीको मुहान।
यहाँ गरेर देखाइदिनु अझै
ल चिसो छ हजुर, भिडियो त बनाइरहेको छु नि मैले।
कुरो भिडियो बनाउने
ल अब हामी
टक्क लाएर
टक्क लाएर मुस्ताङमा रमाइलो गरेर हिँडिरहेका छौँ,
गाइस, अगर आप नेपाली है तो इधर जरुर आइए भन न।
अत्यन्तै रमाइलो। अब यहाँ चाहिँ बबाल सिन छ अरे। यहाँले यो पुललाई चाहिँ बगाएर ल्याएर यहाँ राखेको रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मजा हुन्छ अरे हेर्ने। यो
हावा जति चाहिँ है लाखो त्यही जान्छ क्या हातले, अनि यस्तो चिसो हुन्छ भित्र, यो हात यो भित्र च्यापेर सबै एकै ठाउँमा जान्छ क्या त्यहाँनिर।
हो है।
अनि पानी यति यति आउँछ अझ यो तरेर
ए यहीँ हो तिमीहरू पानी माथि माथि गएको भनेको यहीँबाट?
होइन, यो त अर्को यहाँ पनि तरेर जानुपर्छ त, यति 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 आउँछ पानी, चिसोले खुट्टा त पुरै।
ए हो है। यस्तो बवाल ठाउँ हामी यहाँले देखिसक्नु भएको छ। अब हामी जाँदैछौँ। हाम्रो सुटिङको विषयमा भन्नुपर्दाखेरि चाहिँ सुटिङको लगभग आधा जति भाग चाहिँ हामीले सकाइसकेका छौँ आज। अब भोलि आधा सक्छौँ अनि त्यस पछाडि हाम्रो सकिनेछ। अब कपिराइट लाग्छ होइन, अब अहिले पब्लिक गर्ने कुरो भएन, त्यही भएर गीत चाहिँ आउँदैन। बाँकी सुटिङ गरेका गीत नबजेकाहरू भिडियोहरू चाहिँ यहाँले देख्न सक्नुहुनेछ है त। अहिले चाहिँ हामी जेरी गल्लीमा छौँ अनि जेरी गल्लीमा सँगसँगै फेरि यहाँ एकदम राम्री बहिनी, यहीँको बासिन्दा बहिनी हुनुहुन्छ।
अनि बहिनीसँग गफ गर्दैछु म।
नमस्ते,
बहिनीको नाम चाहिँ के हो?
मेरो नाम सुनिता पुन मगर।
सुनिता पुन मगर। मगरै रहेछ, म पनि मगरै हो है, तर थापा मगर हो।
हजुर, अनि
अनि कतिमा पढ्छौ?
11मा।
11मा। आज के थियो?
अहिले बिदा छ,
के को बिदा?
अहिले हिउँदो बिदा।
ए हिउँदो बिदा भनेको किन बढी जाडो हुने भएको कारणले कि के को कारणले हो?
यहाँ त सधैँ हुन्छ।
सधैँ हुन्छ? कति समय हुन्छ?
2 महिना।
ए पुरै 2 महिना बिदा? आमा, 2 महिनासम्म के गरेर बस्छौ?
यत्तिकै बस्ने।
व्यवसाय गर्छौ हो? त ड्रेस छ होइन? ड्रेस हाउस छ होइन?
हजुर,
के हो अरे ड्रेस हाउसको नाम?
आन्टीको हो, मेरो होइन।
आन्टीको? अच्छा, तिमी चाहिँ त्यो आन्टीकोमा जो सहयोग गर्ने बस्छौ? अनि के हो अरे नाम?
हजुर, मेरो नाम सुनिता पुन मगर।
के अरे उसको? तिम्रो होइन होइन, त्यो ड्रेस हाउसको नाम?
आन्टीको शान्ति दिदीको ड्रेस हाउस।
शान्ति दिदीको ड्रेस हाउस।
दिदीको ड्रेस हाउस। हजुर।
ल अब कोही चाहिँ यता जेरी गल्लीमा आयो भने चाहिँ शान्ति दिदीको ड्रेस हाउसमा ड्रेस लिन आउने होइन? अनि आयो भने अनि सुनिता बहिनीसँग पनि भेट हुन पाउँछ होइन?
पाउँछ।
बहिनीलाई नि एउटा के अरे भिडियोमा मोडल बनाउनु पर्छ जस्तो लागिरहेको छ। कतिको नाच्न आउँछ?
आउँछ।
नाच्छ हो? अहिले एउटा टिकटकसँग बनाउने हो ल, हुन्छ? रेडी नि?
हुन्छ।
ल एउटा टिकटकसँग बनाउने है।
ल।
ल अब हामी अब सरी सुनिता नै, सुनिता बहिनीसँगको चाहिँ टिकटक चाहिँ एकछिनमा हामी बनाउँछौँ। अनि हाम्रो टिकटकमा नि हेर्नु होला सुनिता बहिनीसँगको बहिनी कस्तो नाच्नु हुँदो रहेछ है। अब फेरि हामी एकछिनपछि भेट्नेछौँ। ओके ल, bye bye, thank you, thank you.
Bye, welcome, thank you.
माथि सुनिताको यो माथि घरमा छौँ, छतमा छौँ, सुनिताको यो छतमा।
छतमा भन्नु न।
अनि यहाँनिर चाहिँ हामी
बहिनी यहाँ पानी पर्दैन,
पर्छ नि, त्यहीबाट भत्किएर पनि नदिनु।
पानी चुइन्छ कि चुइँदैन?
चुइन्छ कि त्यही भएर यो छ।
त्यही भएर नदिँदो रहेछ कि आउन होइन?
ऊ त्यहाँनिर आगो उता गर्नु मिल्छ मिल्दैन? ऊ त्यहाँ माथि माथि
मिल्छ होला।
त्यहाँ जाउँ न त, त्यहाँ जाउँ।
त्यहाँ नि ठिक छ नि। ल Thank you.
Thank you बहिनी।
ल यहाँबाट राम्रो ठाउँ देख्दो रहेछ यो चाहिँ, यो सिन लिन चाहिँ पायो।
आज हिमाल दामी देखिन्छ, आज कुहिरो लागेछ।
आज कुहिरो लाग्यो। ल हामी चाहिँ मार्फाको यो छतमा चाहिँ यहाँ अघि तपाईँहरूले देखिसक्नु भएको छ होइन? अघि चाहिँ चिनजान गरेको थियो बहिनीसँग, सुनिता बहिनीसँग। अनि उही बहिनीसँग चाहिँ बहिनीको घरको छतमा चाहिँ हामी आएको थियौँ। अब यहाँनिर चाहिँ हामी माथि गर्ने कुरो भयो। यहाँनिर चाहिँ निकै हावा आएको छ मार्फामा। यहाँनिर हामी मार्फामा छौँ, जेरी गल्लीको यो माथि तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो बबाल छ घरको छतहरू। ए त्यो छ हजुर माथि, ल ल माथि जा, माथि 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 माथि, ल माथि माथि।
यो सुन्ने चाहिँ छैन अहिले।
ए
खिच्ने त्यहाँबाट रे क्या।
ए ल ल ल ल ल ल
ड्रोन सट पनि केही।
अँ ड्रोन सट हान्न पायो त
ड्रोन सट हान्नु पर्यो।
ल ल ल, हावा कम भयो, ल जा छिटो जा, जा माथि।
त्यो। यहाँनिर चाहिँ जेरी गल्ली भनेर लेखेको छ यहाँ माथि चाहिँ जेरी गल्ली। अब म चाहिँ यो जेरी गल्ली भित्र भित्र पुरै जान्छु है त। धेरै रहेछ यहाँ, कहाँ कहाँ कस्तो कस्तो छ। जेरी गल्ली, जेरी गल्ली, जेरी गल्ली यस्तो छ, कहाँ कहाँ के के पुग्छ। जेरी गल्ली यहाँबाट गयो भने कहाँ पुग्छ, यहाँबाट गयो भने कहाँ पुग्छ पुरै। ए यहाँबाट त यहाँ निस्किँदो रहेछ। यहाँ चाहिँ कस्तो देख्छ यहाँबाट, यहाँ चाहिँ बवाल देख्छ। ल यहाँ यही हो। अब अर्को ठाउँ जान्छु। अघि ए तर्सियो, अघि म यहाँबाट यता आएको, अब यता जान्छु है त। के छ यताबाट फेरि? यहाँबाट नि यहीँ माथि मार्फा जाने बाटो। यहाँबाट फेरि कहाँ निस्किन्छ?
गल्ली गल्ली यो जेरी गल्ली एउटा बाँकी नछोडेर हिँड्छु म ल। यहाँबाट बाटो छ छैन बाबु निस्किने त बाटो छैन यहाँसम्म मात्र रहेछ ल। तपाईँहरूले देखिसक्नु भएको छ होइन, पुरै जेरी गल्लीहरू भित्रभित्र म पुगेर आइसकेको छु। अनि यहाँनिरको विशेषताहरू भनेको यही हो, अलिकति पुरानो डिजाइनको घरहरू अनि त्यस पछाडि यस्तो सानसानो गल्लीहरू अनि भित्रभित्र घरहरू है रहेको छ। र अनि अर्को विशेषता भनेको चाहिँ यहाँको ड्रेस, शेर्पा ड्रेसहरू चाहिँ हामीले लगाउने र अनि फोटो खिच्ने शेर्पा ड्रेस। यहाँनिर चाहिँ गल्लीहरू चाहिँ कबड्डी गल्ली, यहाँ चाहिँ कबड्डी कबड्डी फिल्मको सुटिङ गरेको भएर होला कबड्डी गल्ली रहेको छ। हामी सुटिङको लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब केही समयमै हाम्रो सुटिङहरू सकिनेछ, फेरि यहाँबाट जानेछौँ। उता रोड निस्किन्छ यहाँबाट। ल अब चाहिँ जाँदैछु। ओके, अन्तिममा सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो यहाँहरूले जतिजनाले हेरिराख्नु भएको छ यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। पछिल्लो समय मेरो भिडियोमा भ्युजहरू चाहिँ निकै नै लास्टै कम जाने गरेको छ है। त्यही पनि जतिले हेर्नुहुन्छ यो भिडियो हेरेर मजा रमाइलो लिनुभयो होला भन्ने आशा लिएको छु। अनि यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। Okay, bye.